आज हामी तपाईलाई 2073 मा सामाजिक सञ्जालमा भाइरल भएका केही सामग्रीहरू प्रस्तुत गर्दैछौँ, जसका लागि तपाईले भोइस टिभीलाई सब्स्क्राइब गर्नुपर्नेछ। तरकारीवालीको चर्चा। यो वर्ष गोर्खाकी कुसुम श्रेष्ठ अर्थात् तरकारीवाली सामाजिक सञ्जालमा सर्वाधिक चर्चित रहिन्। पर्यटन व्यवसायी रूपचन्द महर्जनले खिचेका दुई तस्बिर फेसबुक तथा ट्विटरमा भाइरल भए। भारतीय सञ्चार माध्यमले पनि तरकारीवालीको खुलेर प्रशंसा गरे। चितवन र गोर्खा बीचतिर त्रिशुली नदीको झोलुङ्गे पुलमा तरकारी बोकेकी कुसुमको तस्बिर सामाजिक सञ्जालमा ट्रेन्डिङमा मात्र भएन, उनी नेपालका सञ्चार माध्यमहरूमा पनि उत्तिकै छाइन्। असामाजिक हरकत। यो वर्ष प्रधानमन्त्री, मन्त्री सहित प्रभावशाली व्यक्तिका निजी विवरण सामाजिक सञ्जालमा व्यापारिक प्रयोजनका लागि राख्ने परम्परा विकसित भयो। प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिर तथा विवरण प्रयोग गरेर एउटा फेसबुक पेजले लाइक बटुल्ने काम गर्यो। अर्को एउटा साइटले स्वास्थ्य मन्त्री गगन थापाको तस्बिर राखेर आफ्नो फेसबुक पेजको विज्ञापन गर्यो। लोडसेडिङ अन्त्य गर्ने अभियानका नेतृत्वकर्ता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नक्कली एकाउन्टबाट आजित भएर आफ्नै एकाधिकार फेसबुक पेज खोले। गगनको राजीनामाको हल्ला। गगन थापालाई स्वास्थ्य मन्त्रीबाट फिर्ता बोलाउने हल्लामाथि सामाजिक सञ्जालमा चर्को बहस भयो। धेरैले उनलाई फिर्ता बोलाउन नहुने भन्दै आफ्ना मत प्रस्तुत गरे। कतिपयले उनले जनताका पक्षमा काम गरिरहेको भन्दै फिर्ता बोलाउनु पर्ने व्यङ्ग्य कसे। गगनका विषयमा चलेको उक्त हल्लामा सञ्चारकर्मी रविन्द्र मिश्रदेखि कलाकार दीपकराज गिरीसम्मले प्रतिक्रिया जनाए। डोजर आतंक। सामाजिक सञ्जालमा डोजर शब्द प्रयोग गर्ने रमाइलो ट्रेन्ड पनि चल्यो। सडक खनिरहेको डोजर हेर्नेहरूको भिड देखाउने एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। नेपालमा डोजरले काम गरिरहेको दृश्य हेर्ने मानिसहरूको भिड जम्मा हुने परम्परा पुरानै हो। यद्यपि सामाजिक सञ्जालमा उक्त तस्बिर आएपछि एक प्रकारको डोजर आतंक नै सिर्जना भयो। सार्वजनिक बिदाको रणाको। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण प्रारम्भ हुने दिन दिएको सार्वजनिक बिदाले पनि सामाजिक सञ्जालमा ठूलो चर्चा सहितको विरोध पायो। प्रधानमन्त्रीको प्रस्तावमा मन्त्री परिषदले सार्वजनिक बिदाको घोषणा गर्न नपाउँदै प्रारम्भ भएको विरोध झण्डै एक सातासम्म जारी रह्यो। भूषण बाबुराम ट्विट वार। पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले राजा त्रिभुवनलाई यथोचित सम्मान गर्ने अर्को स्थान खोजेर शहीद गेटमा शहीदहरूलाई मात्र राख्नुपर्ने भावको एउटा ट्विट गरे, जसले राम्रो रिट्विट पायो। उनको ट्विटमा सञ्चारकर्मी भूषण दाहालले रिट्विट गर्दै भने, कस्तो होला यहाँलाई अन्तै सम्मानित स्थानमा सारेर लायक युवालाई मात्र नयाँ शक्तिमा राख्ने व्यवस्था गरे जस्तै होला भनेपछि ठुलै ट्विट पावर चल्यो। प्रियङ्का कार्कीको स्ट्याटस। वर्ष 2073 को प्रारम्भमै फेसबुकमा पोस्ट गरिएका आफ्ना तस्बिरहरूमा अरूले गरेका नकारात्मक टिप्पणीको खुलेर विरोध गरिन्। उनले कलाकारहरू दर्शकलाई मनोरञ्जन प्रदान गर्न चाडपर्व नभनी दिनरात मेहनत गर्ने र त्यस्तो नकारात्मक टिप्पणी सुन्न पर्दा चित्त दुखेको बताएकी छिन्। हामी कलाकार दिनरात मेहनत गर्छौं, कहिले चलचित्रका छायाङ्कन, कहिले कार्यक्रम, दशैं, तिहार, चाडपर्व केही नसोची यहाँहरूलाई मनोरञ्जन दिन देश विदेश पुग्छौं, केका लागि? यही आलोचना खेप्नका लागि भनेर प्रश्न गरेकी थिइन्। सुमन भाइको कुरा। कान्तिपुर टेलिभिजनमा सञ्चारकर्मी सुमन खरेलले कञ्चन शर्माको अन्तर्वार्ता लिएपछि सुमन भाइ ह्यासट्याग भाइरल भयो। सुमनसँग कार्यक्रमका क्रममा अन्तर्वार्ता दिँदै शर्माले सुमन भाइ भन्ने शब्द पटक पटक दोहोऱ्याएपछि शर्माले आफ्ना श्रीमान विरुद्ध झुटा आरोप लगाएको कुरा बाहिर आएपछि उक्त ह्यासट्याग भाइरल भएको हो। यमबुद्धको निधन। ऱ्यापर यमबुद्धले बेलायतमा आत्महत्या गरेको खबर सार्वजनिक भएपछि फेसबुक तथा ट्विटरमा उनलाई समवेदना नदिने कोही भएनन्। कतिपयले त उक्त आत्महत्यालाई हत्याको संज्ञा दिँदै ब्रिटिस प्रहरीको छानबिन कमजोर भएको भन्न समेत भ्याए। एसएसबीको गोलीकाण्ड। नेपाल भारत सीमामा गोली हानी हत्या गरिएका नेपाली युवा गोविन्द गौतमको समर्थन तथा भारतीय प्रहरी एसएसबीको विरोधमा सामाजिक सञ्जालमा व्यापक चर्चा भयो। यहाँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।